बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रको बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
20, 30, 50 अफर यो झकास, 10 छैन 25 छैन 20, 30, 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेके वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, बाली नालीमा लाग्ने किरा र शत्रुको झारको प्रकोप बढेसँगै एकीकृत शत्रुजीव व्यवस्थापनको आवश्यकता पर्दछ। यिनै आवश्यकतालाई महसुस गरी बाली संरक्षण प्रयोगशालाले 6 दिने तालिम प्रदान गरेको छ। उक्त तालिम किसानमाझ कतिको प्रभावकारी रह्यो, यसै सम्बन्धी तयार पारिएको प्रस्तुति। बिरुवामा लाग्ने रोग, किरा, झारपात, मुसा जस्ता बालीका शत्रुजीवको नियन्त्रणका लागि कडाभन्दा कडा रासायनिक विषादीको प्रयोगबाट मानव स्वास्थ्य, समग्र वातावरण र कृषि पर्यावरणमा नकारात्मक असर देखा पर्न थालेका छन्। आजभन्दा करिब 4 दशक अघिसम्म यस प्रकारका समस्या देखिएका थिएनन्, किनभने त्यहाँ स्थानीय जातका बिरुवा लगाइन्थे र विषादीको प्रयोग कम गरिन्थ्यो। जनसङ्ख्या वृद्धिसँगै अनाज उत्पादन बढाउनु पर्ने भयो। यस क्रममा उन्नत जातका बिउ, रासायनिक मल र विषादीको प्रयोग हुन थाल्यो। यो अवस्थाले उत्पादनमा लागत बढ्न थाल्यो, पानी, हावा र माटोमा प्रदूषण बढ्न थाल्यो। पानी, हावा र माटोमा प्रदूषण बढ्न थालेपछि माटोको उर्वरा शक्तिमा ह्रास आउन थाल्यो। मित्र किराहरूको नाश हुन थाल्यो। यससँगै शत्रु किराहरूमा विष पचाउन सक्ने क्षमता बढ्न थाल्यो। कृषि क्षेत्रमा यी समस्या देखिन थालेपछि वातावरण मैत्री उत्पादकत्वको खाँचो महसुस भयो। प्राचीन समयदेखि नै बालीमा लाग्ने शत्रुजीव किरा व्यवस्थापन प्राकृतिक रूपमै रहेका मित्रजीवको संरक्षणबाट हुँदै आएको पाइन्छ। पहिलेको अवस्थामा आर्सिनेट, पेरिस्क्रिन जस्ता विषादीको पनि राम्रै चल्ती थियो, जसमा इनअर्ग्यानिक र बोटानिकल मिश्रण हुन्थ्यो। सन् 1940 दशकको अन्त्यसम्ममा यस प्रकारका अर्थात् पहिलो पुस्ताको विषादीको प्रयोग अन्त्य हुँदै गयो।
सन् 1939मा रसायनशास्त्री डाक्टर पाउल मुलरले डीडीटी अर्थात् डाइक्लोरोडिफिनेल ट्रिक्लोरोथनमा कीटनाशक गुण पत्ता लगाएपछि आधुनिक समयमा विषादीको प्रयोग सुरु भएको हो। नेपालमा 1952मा मलेरिया नियन्त्रणको आयात गरिएको डीडीटी भन्ने विषादी कृषिमा यसको पहिलो प्रयोग सन् 1956मा अन्न बालीमा गरिएको थियो। त्यसपछि क्रमशः विषादीको प्रयोग बढ्ने क्रम रहेको छ। यसो हुनुमा थोरै जमिनबाट अत्याधिक उब्जनी लिनुपर्ने अवस्था, जलवायु परिवर्तनसँगै देखा परेका नयाँ खालका रोग र समस्या मुख्य कारण हुन्। नेपालमा बढ्दो विषादीको प्रयोगलाई आयातित विषादीको परिमाणले पनि पुष्टि गर्छ। आर्थिक वर्ष 2072-73मा 69,48,04,071 रुपैयाँ खर्च नेपालमा करिब 574 टन विषादी आयात भएको देखिन्छ। यसमा 181 टन कीटनाशक, 247 टन रोगनाशक, 134 टन झारनाशक र 12 टन अन्य प्रकारका विषादी थिए। नेपालमा अधिकांश विषादी भारत र चीनबाट आयात हुने गर्दछ। यी सामग्री कृषि ज्ञान केन्द्र सिन्धुली, रामेछाप र दोलखाका सुन्तला पकेट क्षेत्रमा प्रयोगमा छन्। सुन्तलाका बोटमा फ्रुट फ्लाई किराको प्रकोप बढ्न थालेपछि प्रयोगशालाले समस्याग्रस्त क्षेत्रमा अभियानमूलक बाली संरक्षण कार्यक्रम अन्तर्गत यी सामग्री वितरण गरेको थियो। वितरित सामग्री कसरी प्रयोग गर्ने भनेर विशेषज्ञले प्रदर्शन गरेपछि किसानले व्यवहारिक ज्ञान पाए। यो ज्ञानलाई किसान आफैले अभ्यास गरेर हेरे। प्रविधि प्रयोग गर्न किसान सक्षम देखिएपछि उनीहरूलाई प्रविधि हस्तान्तरण गरियो। यस प्रविधिबाट सुन्तला बालीको फल कुहाउने औँसाबाट हुने क्षति कम हुन थालेको छ। यसरी वितरण गरिएका सामग्रीबाट 60 जना भन्दा बढी किसान लाभान्वित भएका छन्।
जुन कृषक स्तरमा चाहिँ जुन चाहिँ बाली बिरुवाका रोग किरा झारपात लगायत अन्य समस्याहरूको चाहिँ ज्ञानको अभाव जुन छ कृषक स्तरमा, त्यो ज्ञानको अभावलाई चाहिँ त्यो ग्यापलाई चाहिँ कम गर्नको लागि हामीले चाहिँ घुम्ती बाली उपचार शिविरको कार्यक्रम गर्दैछौँ। त्यस्तै गरिकन बाली संरक्षणको विभिन्न विषयगत तालिमहरू दिँदैछौँ। जस्तै भनौँ शत्रुजीव व्यवस्थापन तालिम, एकीकृत शत्रुजीव व्यवस्थापन तालिम छ। त्यस्तै गरिकन यो 3 नम्बर क्षेत्र अन्तर्गत रहेका स्थानीय तहमा रहेका प्राविधिक, ज्ञान केन्द्रमा रहेका प्राविधिक, विशेष गरी बाली संरक्षणका प्राविधिक साथीहरूलाई चाहिँ क्षमता अभिवृद्धिको लागि भनेर हामीले चाहिँ बाली उपचार शिविर तालिम, सहायक स्तरको चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन तालिम, यसरी हामीले चाहिँ विभिन्न किसिमका तालिमका माध्यमबाट क्षमता अभिवृद्धि गराइरहेका छौँ।
अहिले बाली नालीमा लाग्ने किरा र शत्रु झारको प्रकोप बढेसँगै एकीकृत शत्रुजीव व्यवस्थापनका कार्यक्रम बढाउनु पर्ने भएको छ। यो आवश्यकता पूरा गर्न प्रयोगशालाले बाली उपचार शिविर सञ्चालन गर्छ। यस शिविरमा बालीका नमुना परीक्षण गरिन्छ। बालीमा कस्ता खालका रोग वा किरा लागेका छन् भन्ने थाहा पाउनु यसको मुख्य उद्देश्य हो। प्रयोगशालाका काम यतिमा मात्र सकिँदैनन्। कार्यक्रममा लाभग्राहीहरूलाई नै सहजीकरण गराउने कृषक सहजकर्ताबाट बाली उपचार शिविर सञ्चालन गर्नु, किसानका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्न आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गर्नु प्रयोगशालाका प्रभावकारी कार्यक्रम हुन्।
विशेष गरी हाम्रो चाहिँ वैज्ञानिक ढङ्गले वैज्ञानिक अनुसन्धानबाट पत्ता लगाएको कुरा के छ भन्दाखेरि हाम्रो जति पनि कृषिजन्य उत्पादन व्यवसायमा चाहिँ अन एन एभरेज 25 देखि 30%, अझै बढी 35% सम्म चाहिँ बालीको क्षति नोक्सानी चाहिँ विभिन्न किसिमका समस्याहरू, रोग किरा, झारपात, भण्डारणका समस्याहरूले गर्दाखेरि भएको छ र जसले गर्दाखेरि खाद्य सुरक्षामा चुनौती रहेको छ यो क्षतिको कारणले गर्दा। र यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ बाली संरक्षण सम्बन्धी त्यो क्षति न्यूनीकरणका कार्यक्रमहरू गर्छौँ भने साथसाथै अहिलेको आधुनिक प्रविधिले, यो हरित क्रान्तिले जुन किसिमको चाहिँ कृषि व्यवसायमा चाहिँ अनधिकृत, अत्याधिक, जथाभावी रूपमा रासायनिक विषादीहरूको जति बढी प्रयोग भएको छ र त्यसले हाम्रो वातावरण, मानव स्वास्थ्य, कृषि पर्यावरणमा जुन किसिमको प्रतिकूल असर पारिरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ त्यस्ता खतरनाक त्यस्ता चाहिँ रसायनहरूको चाहिँ विकल्पको रूपमा हामीले चाहिँ जैविक विषादी, वानस्पतिक विषादीको बारेमा चाहिँ हामीले चाहिँ प्रमोट गर्ने, समुदाय स्तरमा चाहिँ स्रोत केन्द्र स्थापना गर्न लगाउने, जसले गर्दाखेरि खाद्य सुरक्षाको साथसाथै खाद्य स्वच्छतामा पनि टेवा पुर्याउने किसिमले हामीले चाहिँ काम गरिरहेका छौँ।
सहायक स्तर बाली उपचार शिविर सञ्चालन सम्बन्धी तालिम आपसी सिकाई आदान प्रदान गर्न प्रादेशिक बाली संरक्षण गोष्ठी, कृषक स्तर सहजकर्ता पुनर्ताजगी र सहायक स्तर पुनर्ताजगी तालिमबाट आपसी सरकार र किसानको एउटै बुझाइ विकासमा जोड दिने गरिएको छ।
स्थापना कालदेखि नै हामीले चाहिँ जस्तै कृषि सेवा केन्द्र गुन्जनगरबाट र जिल्ला कृषि विकास कार्यालय भरतपुर चितवनबाट र क्षेत्रीय बाली संरक्षण प्रयोगशालाबाट र बाली संरक्षण निर्देशनालयबाट हामीले चाहिँ यस पहिलाको तुलनामा अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राम्रो सहयोगहरू पाइरहेको अवस्था छ।
यो आइपिएम पद्धतिलाई पनि अझ तपाईँको छिटोभन्दा छिटो, जस्तो अहिले आइपिएम पद्धति गर्दाखेरि तपाईँको बिस्तारै हुने कुरो चाहिँ भयो, बिस्तारै शुद्धिकरण गर्ने जान्थ्यो कुरो। हामी व्यवसाय गर्ने मान्छेलाई त कम्तीमा हाइब्रिड जस्तो जातको तपाईँको 5 महिनामा, 4 महिनामा, 3 महिनामा तयार हुने खालका आइपिएम तरिकाको पनि तपाईँको विषादी युक्त नभएको घरेलु विषादी प्रयोग गरेर हुन्छ कि घरेलु भिटामिन प्रयोग गरेर हुन्छ कि अलि छिटोभन्दा छिटो उत्पादन हुने खालका चाहिँ औषधि र विषादी मूलकहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी त्यसमा एकदमै आभारी पनि हुने थियौँ र हामी एकदम खुसी पनि हुनेछौँ।
कृषक पद्धति पुरानो हो, त्यो तरिकाभन्दा आइपिएम पद्धति निकै प्रभावकारी छ, लाभदायक छ, कम लागत छ, कम खर्चिलो छ। त्यस्तो कुराहरूको जानकारी पायौँ। साथै अरू अब यस्तै विशेष विषयवस्तु अन्तर्गतका शिक्षकहरूले हामीलाई जस्तो मल व्यवस्थापनको लागि प्राङ्गारिक मल व्यवस्थापन कसरी गरिने, विषादी कसरी प्रयोग गर्ने, अझ विषादी त सकेसम्म प्रयोगै नगर्ने र जैविक मलहरू कसरी बनाउने, जैविक मलहरूको प्रयोग कसरी गर्ने हो, त्यस्तो अब शत्रुजीव त्यो किराहरू मार्नको लागि हामीले जुन विषादीहरू प्रयोग गरिन्छ, पहिला त्यो के शत्रुजीवहरूलाई पहिला किराहरूले हामीले पहिला पहिचान गर्नु पर्यो, कस्तो खालको किरा लागेको छ र यसलाई कुन खालको औषधि दिनुपर्छ त्यो बारेमा जानकारी पाइयो र सकेसम्म जैविक मल प्रयोग गर्दा अझ बढी लाभदायक हुन्छ भन्ने कुरामा पनि जानकारी पाइयो।
सिप तथा क्षमता विकासका यी कार्यक्रमसँगै इन्टोमोप्याथोजेनिक निमाटोड उत्पादन गर्नु र प्रयोगशाला निदान सेवा कार्यक्रम सञ्चालन गर्नुले अनुसन्धानमूलक कृषिमा योगदान पुगेको छ। जीव तथा झार व्यवस्थापन गर्न अपनाइने विधिले मानिस, जनावर र समग्र वातावरणमा पार्दै गएको नकारात्मक प्रभाव आजै महसुस गर्न सकिएन भने भोलि नियन्त्रण गर्न नसकिने र संक्रामक समस्याले महामारीको अवस्था सिर्जना हुन सक्छ। किसानका यी सम्भावित समस्यालाई समयमा नै समाधान गर्न जिल्ला स्तरमा बाली संरक्षण कार्यक्रम सञ्चालन गर्न 2049 सालमा बाली संरक्षण प्रयोगशाला स्थापना भएको हो।
विक्रमसम्म 2049 सालमा साउन 1 गतेदेखि यो कार्यालय स्थापना भएको हो। तत्कालीन समयमा चाहिँ बाली संरक्षण तथा व्यवसाय कीट विकास महाशाखा अन्तर्गत रहने गरी थियो र त्यो कार्यालयको नाम पहिला क्षेत्रीय बाली संरक्षण प्रयोगशाला थियो, त्यतिखेरको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत। त्यसपछि 52 सालमा आएर बाली संरक्षण महाशाखा अन्तर्गत रहने गरी भयो र 57 सालमा आएर चाहिँ बाली संरक्षण निर्देशनालय मातहत रहने गरी यो मध्यमाञ्चल विकास क्षेत्रमा यो बाली संरक्षण क्षेत्रीय बाली संरक्षण प्रयोगशाला स्थापना भएको थियो।
नेपाल सङ्घीय शासन प्रणालीमा गएपछि 2075 सालमा प्रयोगशाला 3 नम्बर प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मातहतमा रहेको कृषि विकास निर्देशनालय अन्तर्गत छ।
यसले यस प्रदेशका 13वटा जिल्लामा आफ्ना कार्यक्रम सञ्चालन गर्छ। कृषिको दिगो उत्पादन तथा उत्पादकत्व बढाउन बाली शत्रुहरूको समुचित व्यवस्थापन गर्नु यसको लक्ष्य हो। यो लक्ष्य प्राप्तिका लागि प्रयोगशालाले एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अवलम्बन गरेर काम गर्छ।
आकस्मिक बाली संरक्षण सेवा कार्यक्रम, अभियानमूलक बाली संरक्षण सेवा कार्यक्रम, घुम्ती बाली उपचार शिविर कार्यक्रम, कृषक स्तरबाट चाहिँ कृषक पाठशाला, कृषक सहजकर्ता मार्फत कृषक पाठशाला सञ्चालन कार्यक्रम, यी विभिन्न किसिमका गतिविधिहरू गरेका छौँ। यसको मूल उद्देश्य भनेको चाहिँ हामीले चाहिँ बाली संरक्षण गर्नु र बाली संरक्षण पनि दिगो, पर्यावरणीय हिसाबले दिगो सन्तुलित किसिमले गर्नु र अन्ततोगत रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नु नै रहेको छ।
जैविक विषादीको प्रयोगलाई बढाउँदै लैजाने उद्देश्य बोकेको प्रयोगशालाले बालीमा जोखिम घटाउन शत्रु मित्रजीवको सर्वे र सर्भेलेन्स गरेर नक्सा तयार पार्छ। यो नक्साले देखाएको मित्रजीव व्यवस्थापनको सम्भावनालाई बढाउन तथा शत्रुजीवको जोखिम घटाउन कृषकलाई तालिम दिने तथा सिकाइ आदान प्रदान गर्ने काम गरिन्छ। बढ्दो विषादीबाट मानिस, जनावर र वातावरणमा पर्ने असर कम गर्न जैविक एवं वानस्पतिक विषादीको प्रयोगलाई बढाएर किसानको पहुँचमा पुर्याउनु प्रयोगशालाको रणनीति हो।
हाम्रो यस 3 नम्बर प्रदेश अन्तर्गत रहेका दुईवटा आइपिएम स्रोत केन्द्रहरू छन्, एउटा कुसादेवी काभ्रेमा र अर्को फुलबारी चितवनमा। त्यसमा चाहिँ हामीले चाहिँ त्यो स्रोत केन्द्रलाई सुदृढीकरण गर्ने भन्ने किसिमको कार्यक्रम रहेको छ। त्यस्तै गरिकन रासायनिक विषादीको नकारात्मक असर र प्रभावलाई न्यूनीकरण गर्नको लागि भनेर त्यसलाई केन्द्रमा राखेर हामीले चाहिँ नमुना आइपिएम गाउँ स्थापना भन्ने कार्यक्रम रहेको छ। त्यो हाम्रो लक्ष्य दुईवटा रहेको छ र त्योमध्ये एउटा चाहिँ अहिले धादिङमा भर्खर हामीले चाहिँ कार्य सम्झौता गरेर त्यो भर्खर सुरु गरिरहेका छौँ र भने थप एउटा गर्न बाँकी छ।
प्रयोगशालाले कृषि विकास रणनीतिले निर्दिष्ट गरेका क्षेत्रमा लगाइएका धान, तरकारी, फलफूल जस्ता बालीमा देखा पर्ने शत्रुजीवको समुचित व्यवस्थापनका लागि कृषक समूह र सहकारीबाट कृषक पाठशाला सञ्चालन गर्ने गरिएको छ। यसैगरी प्रयोगशालाले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बाली संरक्षण कार्यमा समन्वय गर्ने, आपसी सिकाइ प्रवर्धन गर्ने, सिप र क्षमता विकासमा काम गर्ने गर्दै आएको छ।
विषादी भन्नु बित्तिकै म कृषकहरू सम्पूर्णमा म के विशेष आग्रह गर्न चाहन्छु भने विषादी बिख हुन्, यी औषधि होइनन्। त्यस कारणले विषादी बिख भइसकेपछि बिखको रूपमा नै त्यसलाई हेरेर त्यसलाई ह्यान्डलिङ गर्दा, प्रयोग गर्दा, त्यसको भण्डारण गर्दा विषादी भनेका बिख हुन्, बिखको रूपमा हेर्नुहोला भन्न म चाहन्छु। र विषादीको जुन किसिमको असर छ त्यो तत्कालै देखिने असरहरू तपाईँहरूले महसुस पनि गर्नुभएको छ होला भन्ने मलाई लाग्छ। जस्तो तुरुन्तै विषादी प्रयोग जथाभावी रूपमा प्रयोग गर्दाखेरि चाहिँ असिन पसिन हुने, आँखा पोल्ने, नाकबाट चाहिँ र्याल निस्किने, छाला चिलाउने, रातो हुने, अझै बढी विषादीको सम्पर्कमा आउनुभयो भने रिङ्गटा लाग्ने, बेहोस हुने, यी यावत समस्याहरू छन्। त्यो कारणले गर्दाखेरि विषादी बिख हुन्, विषादीलाई बिखकै रूपमा हेर्नु होला भन्न चाहन्छु।
यस्ता कार्यक्रमले बालीमा हुने रोगको समयमा नै रोकथाम तथा उपचार गरी उत्पादन बढाउन सहयोग पुर्याउँछ भने वातावरणीय एवं जनस्वास्थ्यजन्य जोखिमलाई पनि कम गराउँछ। किसानलाई नै बाली संरक्षणमा सक्षम बनाएर बाली उत्पादन तथा उत्पादकत्वमा ह्रास आउन नदिनु प्रयोगशालाको भिजन परिदृष्टि हो। यसका लागि प्रचलित कृषि प्रणालीलाई आधुनिकीकरण गरी बाली संरक्षण कार्यक्रमलाई एकीकृत रूपमा अघि बढाइएको छ। यसबाट विभिन्न खालका रोग, किरा तथा अन्य प्रविधिको प्रयोगबाट हुने ह्रासमा कमी ल्याउन सहयोग पुगेको छ।
विषादी उत्पादन गर्ने एउटा समूहको रूपमा चाहिँ नि जैविक विषादी उत्पादन गर्ने समूह नै हो हाम्रो। त्यसले गर्दा हामी रासायनिक विषादीको प्रयोग न्यूनीकरण गर्ने नै हाम्रो अभियान भएकाले हामीले जैविक विषादी, घरेलु विषादी को माध्यमबाट नै उत्पादनमा चाहिँ जोड दिने भन्ने हाम्रो अभिप्राय नै रहेको छ।
हामीहरू आइपिएममा 40 जना छौँ। यसमा हामीले टाइगरमा भेडी त उत्पादन गर्छौँ र हामी कृषकहरूलाई आफू आफूले प्रयोग गर्न लैजान्छौँ र सामूहिक खेतीको रूपमा पनि प्रयोग गर्छौँ। हामीले अब पहिला विषादी प्रयोग गर्दाखेरि अब हामीहरूमा धेरै अब औषधि हालेपछि हाम्रो हात खुट्टा चिलाउने, आँखाहरू रातो हुने गर्थ्यो भने अहिले हामीले अर्ग्यानिक प्रयोग गर्छौँ। तितेपाती, निमपत्ता, असुरो अनि यिनीहरूको झोल बनाएर प्रयोग गर्छौँ। यो गर्दा धेरै उपयुक्त छ।
मिश्रित चेतना स्तर, असमान बुझाइ र प्रविधिको प्रयोगमा उत्साहित नभएको नेपाली कृषिमा सुधारका कार्यक्रम कार्यान्वयनमा धेरै चुनौती छन्। सचेतनाको अभाव, दक्ष जनशक्तिको कमी, बालीको सम्भाव्यता अनुसार ग्रामीण पूर्वाधारको अभाव बाली संरक्षण कार्यक्रमका चुनौती हुन्।
कुन बाली कुन ठाउँमा कुन खालको रोग लागेको छ त्यसलाई हेर्न जरुरी छ। उत्पादनमूलक बालीलाई व्यवस्थित गर्नलाई माटोको परीक्षण गरेर सबै जिल्लाकै ज्ञान केन्द्रका प्रमुखहरूले कुन माटो परीक्षण गरेर कुन माटोमा चाहिँ कुन खालको बाली हुन्छ त्यो हेर्न जरुरी छ। माटो परीक्षणको रिपोर्टसहित किसानलाई यो यो खालको बाली, यो यो खालको बिउ बिजनहरूबाट मात्रै उत्पादनमुखी काममा रोग नलाग्ने हुनसक्छ भन्ने कुरा दिइसकेपछि अनि बाली संरक्षणको पाटोलाई पनि सजिलो हुनसक्छ भन्ने मलाई लागेको छ।
तत्काल लाभ लिन जथाभावी विषादीको प्रयोग गर्नु सम्भावित खतराका कोणबाट सबैभन्दा ठूलो चुनौती हो। यी चुनौतीको सामना गर्न सञ्चालन गरिएका कार्यक्रममध्ये घुम्ती तथा नियमित बाली उपचार शिविर सञ्चालन कार्यक्रम, आकस्मिक र अभियानमूलक तथा सहभागितामूलक बाली संरक्षण कार्यक्रमको प्रभाव राम्रो छ।
हाम्रो कृषि व्यवसायको बाली नालीमा देखा पर्ने विशेष गरी हाम्रो अहिलेको व्यावसायिक रूपमा भएका तरकारी खेती, खाद्यान्न बाली, फलफुल बालीहरूमा देखा पर्ने रोगहरूको पाटोमा मात्र यो प्रयोगशालाको काम भइरहेको छ। त्यो सँगसँगै अलिकति हामीले चाहिँ बाली संरक्षण भनिसकेपछि किराहरू हो, म्युजियम राख्ने, किराहरूको पहिचान गराउने किसान कृषक स्तरमा त्यो किसिमको काम भइरहेको छ। अहिले यो बाली संरक्षण प्रयोगशालामा हामीसित रोगहरूको पहिचान गर्नको लागि हामीसित आवश्यक न्यूनतम सामग्रीहरू भनेको हामीसित ल्यामिनर फ्लो छ, पेट्री प्लेट्सहरू छन्, त्यस्तै गरिकन हाम्रो हट एयर ओभन छ, अटोक्लेभहरू छ। हामीसित अहिले मेसिन औजारहरूमा चाहिँ माइक्रोस्कोपहरू छ, स्टेरियो माइक्रोस्कोपहरू छ, जसबाट हामीले चाहिँ बाली बिरुवामा देखा परेका रोगहरूको लक्षणको चाहिँ हामीले टिजिङ मेथडबाट, कल्चर मिडियाबाट, ब्लटिङ मेथडबाट चाहिँ हामीले चाहिँ समस्याहरूको पहिचान गर्छौँ र त्यसको पहिचान भइसकेपछि त्यसको उचित व्यवस्थापनको लागि हामीले चाहिँ सम्बन्धित निकायमा सिफारिस गर्छौँ। त्यो
त्यस्तै द्रुत विषादी अवशेष विश्लेषण कार्यक्रम, प्रयोगशाला निदान सेवा, शत्रु र मित्रजीवको पहिचान र नियन्त्रणका प्रयासको प्रवर्धन, रोग किराको सर्भे र सर्भिलेन्स, विषादीको क्षेत्रीय अभिलेखीकरणको प्रभाव महसुस योग्य बनेको छ। बालीमा अनावश्यक र बढी जीवनाशक विषादीको प्रयोगमा कमी ल्याउन कृषकका समस्याहरूको निदानलाई प्राथमिकतामा राखिएको छ। यसका लागि किसानलाई दिइने आवश्यक सल्लाह उनीहरूले सोझै लाभ पाउने कार्यक्रम हुन्।
अब कृषक दाजुभाइहरू, दिदी बहिनी, बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने आफ्नो फिल्ड स्तरमा व्यावसायिक फार्ममा देखा परेका समस्याहरूलाई चाहिँ सही ढङ्गले स्याम्पलिङ गर्नुहोला, नमुना सङ्कलन गर्नुहोला, आफूले पहिचान गर्न नसकेको, हुन नसकेको कुराहरूलाई र विभिन्न माध्यमबाट ती सही नमुनाहरूलाई, समस्याका रोग किराका नमुनाहरूलाई चाहिँ हाम्रो यस प्रयोगशालासम्म ल्याउने एउटा उपाय मार्फत ल्याउनु होला र त्यसको लागि हामीले ढिलो चाँडो त्यसको समस्याको पहिचान गरेर, डायग्नोसिस गरेर हामीले व्यवस्थापनको लागि तपाईँहरूलाई सल्लाह सुझाव दिनेछौँ। र जुन माध्यमहरू भनिरहेको छु मैले, त्यो माध्यमहरूमा तपाईँहरूको चाहिँ स्थानीय स्तरमा पालिका स्तरमा, वडा स्तरमा रहेका कृषि प्राविधिकहरू मार्फत पनि तपाईँहरू यो प्रयोगशालामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन कृषि ज्ञान केन्द्र मार्फत पनि तपाईँहरू यो प्रयोगशालामा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
व्यवहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाहरू अपनाएर नियमित रूपमा बाली पर्यावरण प्रणालीको अवलोकन, विश्लेषण तथा समूह छलफलका आधारमा निर्णय लिएर गरिने प्रयोगशालाका काम अझै प्रभावकारी बन्दै गएका छन्। 16देखि 20 हप्ता लामो आइपिएम कृषक पाठशाला यसैको उदाहरण हो, जहाँ सैद्धान्तिक भन्दा प्रयोगात्मक सिप अभिवृद्धिमा जोड दिइन्छ। आइपिएम कृषक पाठशालामा तालिम प्राप्त कृषकले खेती गर्दा शत्रुजीव र मित्रजीवको पहिचान गर्न सक्ने हुँदा बाली संरक्षणका लागि उपयुक्त निर्णय लिन किसानलाई सजिलो हुन्छ। स्वस्थ बाली उत्पादन, खेतबारीको नियमित अवलोकन, शत्रु र मित्रजीवको पहिचान कार्यक्रमलाई दिगो बनाउने सूचक हुन्। सरकारको यो प्रयासमा किसानको सहभागिता बढाउँदै लैजानु आजको आवश्यकता हो।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकगण, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान।